आज हामी विशेष गरी यो मोरङ जिल्लाको पनि यस्तो ठाउँमा पुगेका छौँ जहाँ चाहिँ हाम्रो टिम पुगेको छ। यो सुगम जिल्लाको पनि अत्यन्तै दुर्गम विकट क्षेत्रमा हामी पुगेका छौँ र यस हाम्रो टिम लाम्बोबा सर्ट मुभी टिमको विशेष टिम पुगेको छ र यसमा हामीसँग जोडिनु भएको छ सामाजिक अभियन्ता। यो आज जुन विषयको लागि हामी आएका छौँ र मोरङ जिल्लामा यस्तो ठाउँ छ भन्ने हामीले सोचेका थिएनौँ। र यस्तो ठाउँ पनि रहेछ जहाँ कि हरेक विकास र हरेक प्रविधिहरूबाट चाहिँ वञ्चित क्षेत्र रहेछ। यो क्षेत्रमा पुगेका छौँ र आज त्यस्तै ठाउँमा हामी आइपुगेका छौँ। त्यो ठाउँ हो मोरङ जिल्लाको केरारी गाउँपालिका वडा नम्बर 1 पाटीको यो के ठाउँ भन्छ सर? मन्जिते भन्ने ठाउँमा हामी आइसकेका छौँ र खास गरी हामी यहाँनिर एउटा यस्तो परिवार छन् जहाँ कि अत्यन्तै मर्मस्पर्शी, हृदय विदारक एउटा बेसहारा जोडी हामीले भेटेका छौँ, जहाँ उहाँहरूको निम्ति योभन्दा अगाडि सामाजिक अभियन्ताहरूबाट हामीले खबर पायौँ र त्यही खबरलाई फलोअप गर्दै हामी आज आइपुगेका छौँ। र अहिले उहाँहरू के गर्दै हुनुहुन्छ त? उहाँहरूको गृह गाउँमा आइपुगेका छौँ। हेरौँ, उहाँहरूसँग भेटौँ, उहाँहरू के गर्दै हुनुहुन्छ, भित्र हुनुहुन्छ। बेसाहारा जोडी जो हुनुहुन्छ उहाँहरूसँग भेटौँ, हेरौँ, जाउँ भित्रै।
लाउनु नि नलाउँदा हुन्थ्यो क्या।
लाउँदा पनि हुन्छ।
हुन्छ हुन्छ,
बामा सेवारो नमस्कार, नमस्ते। बुवा कहाँ हुनुहुन्छ? ए माथि भित्र माथि हुनुहुँदो रहेछ, माथि हुनुहुँदो रहेछ।
बुवा माथि हुनुहुन्छ।
अनि
झर्न सक्नुहुन्छ बुवा?
झर्नुहुन्छ, झर्नु बाजे यता।
ल
उहाँ अब पाहुनाहरू आउनु भनेर पुरा लुगा लाउँदै हुनुहुन्छ त पर्दैन, हाम्रै साथीहरू सरहरू हो।
हजुर आउनुहोस् आउनुहोस्। अनि सोलर केही कहीँ बत्ती छ भन्दै हुनुहुन्थ्यो, बाल्दा हुन्छ
सोलर यही हो,
कता बाल्ने ठाउँ बाजे?
बत्ती।
तल छ।
अनि के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज त खोइ हामी बोजूसँग दुईजना छौँ। यो घर परिवारमा के अरे भने आफ्नो अब छोरा पनि छैन, छोरी पनि छैन, अब के छैन नहुँदाखेरि अनि दुईजना सिर्फ छौँ।
योभन्दा अगाडि तपाईँहरू यहीँ बस्दै आउनुभएको थियो।
हजुर, यही हो।
कति वर्ष भयो यहाँ बस्दै आउनुभएको? यो घर बनाउनु भएको कति वर्ष भयो?
यो घर बनाएको चाहिँ अब त्यसो त अब भनौँ अघि बुवा आमा भएकैदेखि यहाँ हामी बसेको।
ए यहीँ सुत्नुहुन्थ्यो कि कहाँ? अलि माथि कहाँ सुत्नुहुन्थ्यो? अन्त्य सुत्नुहुन्थ्यो कि?
यो यस्तै ठाउँ छ, अनि यहीँ बस्यो बस्यो, हाम्रो जे खाना बनाइ खानु, बस्नु सुत्नु त यहीँ हाम्रो।
चिसो रहेछ। ए बस्नुहोस् बस्नुहोस् आमा।
बस्नुहोस् बस्नुहोस्।
अनि बुवा कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 70को यसो यो 7 सालको म हो।
ए 70 वर्ष पुग्नुभयो।
अनि बोजू चाहिँ हुनुहुन्छ भनौँ 5 सालको मान्छे बन्नुहुन्छ। अनि गर्दाखेरि यस्तै हामी छौँ अहिले।
हजुर हजुर, होइन ठिक छ। तपाईँहरूको चाहिँ अब यहाँ हाम्रो सामाजिक अभियन्ता शुक्र सरहरू राज सानोजीहरूले चलाउनु भयो। उहाँहरूले जुन फेसबुकमा चाहिँ र लगायत सामाजिक सञ्जालमा अनि युट्युब च्यानलहरूमा चाहिँ हाल्नु भएको थियो तपाईँहरूको बारेमा, अनि त्यही कुरा चाहिँ हामीले खबर पायौँ र आज तपाईँहरूसँग भेटघाट गर्दै केही भलाकुसारी गर्ने, केही कुराहरू चाहिँ कुराकानी गर्ने, तपाईँहरूसँग गफ गर्ने भनेर चाहिँ आएका छौँ।
हजुर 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 हजुर।
र अब जे होस् तपाईँहरू अहिलेसम्मको यसरी यही ठाउँमा बसेर जीवन व्यतीत गर्नुभयो होइन?
हजुर।
अनि अरे छोराछोरी केही तपाईँहरूको छैन जे हामीले सुनेको
हजुर।
अहिलेसम्म?
अहिलेसम्म नानीहरू कोही छैन भन्नाले हजुर यो बोजूपट्टि चाहिँ एक बहिनी छोरी, तर माथि अर्कै फाल्टै छोरी हुनुहुन्छ।
नानीहरू कोही छैनन्? मतलब फाल्टे भनेपछि
फाल्टै भन्नाले जेठापट्टि।
जेठापट्टि भन्नुहोस् न।
जेठापट्टि दुईचोटि बिहे गर्नुभएको,
हजुर।
दुई ठाउँ
तपाईँ कान्छो।
म हजुर, म त्यस्तै यहाँ बोजूबाट चाहिँ कान्छो परे भनौँ न।
ए, अनि अहिले उहाँ छोरी चाहिँ कहाँ हुनुहुन्छ?
छोरी चाहिँ यो पर यो जेठापट्टि ऊ माथि यो तम्बरदेखि अलिक माथि यो
जेठापट्टिको छोरी। तेम्बाङ भनेको।
तेम्बाङ ठाउँमा
ए, अनि यसो आउनुहुन्छ कि आउनुहुन्न?
भनेर के आउनुहुन्छ कि आउनुहुन्न?
उहिले एकखेप चाहिँ आउनुभएको थियो,
कति कुन सालतिर, कहिलेतिर?
त्यो पनि अब कति
2 साल होइन, 2 साल अगाडि हो। 2 साल अगाडि।
2 साल अगाडि आउनु भएको छैन त्योभन्दा पछाडि
त्यहाँदेखि आउनुभएको छैन,
यसो केही हेर्न आउनुहुन्न?
आउनुहुन्न छोरी पनि। अब
कस्तो यो त बिजोग, बरु बिजोग। अनि तपाईँको दाजुभाइ केही छ? दाजुभाइ छन् कि छैनन्?
मेरो भन्नु कुरोले भाइ उता तल नेता चोकमा चाहिँ हुनुहुन्छ। मेरो भाइ कान्छा भाइ चाहिँ उसको चाहिँ भनौँ छोराहरू 3 भाइ छ। 3 भाइ हुँदाखेरि अब जेठा कान्छा त अब साइला 3 भाइ हुनुहुन्छ। अनि हुँदाखेरि परपरार म अहिले 3 वर्षदेखि 4 वर्ष के हुँदै होला, जेठा छोरा र साइला छोरा चाहिँ भेटेर आएँ। कान्छा छोरा चाहिँ उता विदेश गएको छ भन्ने कुरा चाहिँ सुनि, त्यही मात्रै।
हजुर हजुर। अनि अब ठिकै छ होइन बुवा? तपाईँहरू यो खरको छाना रहेछ, माथि फोकस गर्नु होला राई सर। यो खरको छाना रहेछ, चुयो कि चुएन बुवा? चुइन्छ कि चुइँदैन? यो चिसो रहेछ भुइँ।
यो मुनि त चुहुँदैन, यो माथितिर चाहिँ यो अहिले बर्खा चाहिँ चुहेको। अनि
ए, यो चाहिँ कसले छाइदिनु भएको? आफै छाउनु भएको कि?
यो त यसो छरछिमेक इष्टमित्रले यसो सहयोग गरेर छाएको भनौँ न यो यस्ता मुनतिर चाहिँ।
अझै अनि खानासाना चाहिँ तपाईँले बनाउनुहुन्छ कि चाहिँ आमाले बनाउनुहुन्छ?
आमाले नै
आमाले बनाउनुहुन्छ होइन? सबै कुरो कामहरू खेतीपाती के गर्नुहुन्छ तपाईँहरू?
खेतीपाती चाहिँ घर वरिपरि यति नै हो, यसो अलिअलि।
अनि अब बाटो पनि पुगेको रहेछ, गोरेटो अप्ठ्यारो ठाउँ रहेछ। चामल खानेकुराहरू नुन तेल सागसब्जी चाहिँ कहाँ कसरी कहाँदेखि ल्याउनुहुन्थ्यो कि कसैले भन्नुहुन्थ्यो ल्याउन लाउनुहुन्थ्यो कि?
यो नुन बुटुन भनौँ चामल चाहिँ त अब बोजू भनेको यस्तै छ, अब कुनै कुरा बुझ्दैन पनि जान्दैन पनि। यसो अब आनासुकी यो पैसा ऊ चाहिँ थाहा छैन, जान्दैन। यो भनौँ 5को 10को भनौँ केही अब त्यो हिसाब किताब चाहिँ उसले थाहा छैन, जान्दैन।
हजुर हजुर।
अनि यो 100को यस्तै 50को यस्तो त्यो माथि अझै हजार के भनौँ ऊ त केही थाहा छैन।
तपाईँले चाहिँ चिन्नुहुन्छ?
ए
तपाईँले चाहिँ पैसा चिन्नुहुन्छ?
म चाहिँ
उहाँ त सामा अक्षर पढ्नुहुन्छ, उहाँ त तपाईँको पात्रो हेर्नुहुन्छ।
चिन्नुहुन्छ। ए
बोजू
अनि बुवा, अनि तपाईँहरूको नानीहरू चाहिँ बिहे भएपछि यता नानीहरू नजन्माउनु भएको कि नभएकै हुन् कि के हो भन्नुहोस् त?
त्यो अब नजन्मेकै भनौँ।
नजन्मेकै। अब कति वर्ष कति वर्ष भयो तपाईँहरू चाहिँ जोडिनु भएको अथवा वैवाहिक सम्बन्धमा बाँधिनु भएको, बिहे गर्नुभएको?
त्यो चाहिँ त अब
ठ्याक्कै यति थाहा भएन, धेरै समय अगाडि हुनसक्छ।
त्यो चाहिँ त अब
कति वर्षको उमेर हुनुहुन्थ्यो अथवा तपाईँहरू
त्यो त अब भनौँ
तपाईँ बिहे गर्दा बोजूलाई ल्याउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो, याद छ कि भन्ने कुरो?
कति वर्षको हुनुहुन्थ्यो याद छ कि थाहा छैन?
त्यो पनि अब अलिकति
ठिक छ, ल थाहा छैन, ल ठिकै छ। अब तपाईँहरूको यो धेरै अब यसरी एकदमै यो दुर्गम क्षेत्रमा बस्नुभएछ होइन? बस्दाखेरि यहीँ रोज्नु भएको, पहिले रोज्दाखेरि पुर्खाहरू बुवा आमा यहीँ बस्नु भएको हो कि तपाईँले रोजेको यहीँ हो कि यहाँबाट के अन्त ठाउँ सर्न निस्किन मन लाग्यो लागेन?
यो आफू चाहिँ त त्यो निस्किनु त मनै लागेन। अब अघि आफ्नो आमा बाबु हुँदैखेरि यहीँ बसेको कि, अनि अब जस्तै भनौँ यस्तो अब एउटा दुईवटा अब कुखुराहरू पनि चलाचुली पालौँ भन्ने त्यो एउटा आफ्नो इच्छा हो।
हजुर हजुर।
अनि यसो बाख्राहरू पनि एउटा जोडा अझै पनि दुई चारवटा छ। अनि अघि त गाई हजुर
राईहरूको यो उहाँहरूको निजी निवासमा छौँ र हामी उहाँहरूसँग दुःख सुखका केही भलाकुसारी गऱ्यौँ र उहाँहरूको भोगाई जति पनि अहिलेसम्म जीवन व्यतीत गर्दाखेरिको जुन भोगाईहरू पनि सेयरिङ गऱ्यौँ। र मलाई लाग्छ उहाँले भन्नुहुँदैछ यहाँनिर उहाँहरू यो ठाउँ छोड्न नसक्नुको कारण उहाँहरूले यो ठाउँ छोड्न मान्नै भएको छैन र उहाँहरूले चाहिँ छोड्न सक्नु भएको छैन, किनकि यो ठाउँमा जसरी पहिलेदेखि धेरै वर्ष अगाडिदेखि बस्दै आउनुभयो त्यसरी नै यहाँको माटो, यहाँको ढुङ्गा, यहाँको चाहिँ हावापानी, यहाँको रहनसहन हरेक चिरोजुरङ्गा पर्यावरणसँग चाहिँ उहाँहरू अत्यन्तै निकट सम्बन्ध रहेको बताउनुहुन्छ। त्यसो भएको कारणले छोड्न सक्नुभएको छैन। यहाँबाट अन्त सुगम क्षेत्रमा अथवा अलिकति सुविधाजनक ठाउँमा अथवा सुविधायुक्त ठाउँमा चाहिँ निस्कन उहाँहरूलाई चाहिँ जो मन मानेको छैन भनौँ, उहाँहरूले चाहिँ त्यो चाहिँ चाहनु भएको छैन, किनभने यहाँको एउटा गहिरो सम्बन्ध, गहिरो यहाँको माया, यहाँको भावनात्मक हिसाबले उहाँहरूले चाहिँ यहाँ जोड्नु भएको छ। यी कुराहरू राख्दै अब हामी अहिले जुन पछिल्लो चरणमा जसरी यहाँको सामाजिक अभियन्ताहरूले चाहिँ एउटा अभियान चलाउनु भएको थियो, उहाँहरूलाई यो खरको फुसको छानो अनि यो चुहेको अनि यो चिसो तल भुइँमा सुत्नुपर्ने, यहीँ खानुपर्ने यो बाध्यात्मक स्थिति थियो, समस्या थियो। यो अत्यन्तै दुःख लाग्दो, मर्मस्पर्शी, हृदय विदारक यो जुन दृश्य छ, यो दृश्य देखेर यहाँका अग्रज हाम्रा सामाजिक अभियन्ता, समाजसेवी ज्यूहरूले चाहिँ एक किसिमले उहाँहरूले अभियान चाल्नुभयो र यो फुसको छानो र यो चिसो भुइँमा सुतेर यहीँनिर कोचरेर बस्ने जुन बाध्यात्मक परिस्थिति थियो, त्यो परिस्थितिबाट अलिकति उहाँलाई निकालेर नयाँ घर बनाउनु भएको छ, सानो घर। र त्यस्तै गरी उहाँलाई अरू कुराहरू पनि व्यवस्थापन गरिदिनु भएको छ। अब हामी यहाँबाट त्यतातिर पनि हामी जान चाहन्छौँ।
बाजु पनि आउनु, बाजे पनि आउनु।
हामी उहाँहरूको नयाँ यो घर होइन, नयाँ घरै भनौँ न।
यो अनि नयाँ घर
ल, हजुर हजुर।
अहिले धेरै
भनेपछि तपाईँहरूको अहिले यहाँनिर खाना बनाउने ठाउँ होइन,
बस्नु बाजे
हजुर यो नयाँ
होइन? अनि हजुरहरूको यता
सुत्ने ठाउँ हो यो। यो सुत्ने ठाउँ भनौँ न।
सुत्ने ठाउँ, यो एउटा खाट पनि भएछ नि, नयाँ हो यो खाट?
हजुर यो
पुरानो हो कि पुरानै हो कि नयाँ हो बा?
नयाँ दिएको
पुरानो पुरानो र पनि
पुरानो हो कि नयाँ हो बा?
नचलाएको।
नयाँ हो, नयाँ बनाइदिने पनि तन्नाहरू लुगाफाटा सब नयाँ नयाँ,
नयाँ। अनि यो तन्नाहरू, यो ओढ्ने ओछ्याउने नयाँ हो कि पुरानो?
यो नयाँ नयाँ
सबै नयाँ।
ए, कसले दिनुभयो?
यहाँ दिनुहुँदा चाहिँ हाम्रो सरहरूले अब जस्तै यहाँ प्रतिनिधि अब राजकुमारहरू भनौँ होइन, उहाँबाट यो चाहिँ हाम्रो परिस्थिति भएको।
ए, अनि यो नयाँ घर भएछ चटक चुटुक होइन, अनि यो त धेरै राम्रो भएछ होइन।
हजुर
अनि यो घर चाहिँ कसले बनाइदिनु भयो?
यो घर त अब यही अब आफ्नो गाउँबाट यो 5 नम्बरबाट 4 नम्बर अब यस्तैबाट हाम्रो शुक्र सर हुनुहुन्छ, उहाँबाट तीबाट यो भएको।
ए, तपाईँलाई कस्तो लागेको छ अहिले यति राम्रो, यति नयाँ घर होइन, यति फराकिलो ठाउँ, अब खाटमा सुत्नु पाउनु भएको छ, अब कस्तो लागिरहेको छ बा?
हजुर अहिले एकदम खुसियाली बसेको छु। हजुर आनन्द, हजुर आनन्दै।
आनन्द भएको छ नि? अहिले उहाँ तपाईँको पुरानो घरमा बस्नु र यहाँ बस्नुमा कतिको अन्तर पाउनु भएको छ?
यो उहाँ र यहाँ भन्न कुरोले यहाँ
पुरानो घरमा र यहाँ नयाँ घरमा बस्न।
यो उताभन्दा यहाँ धेरै सुविधा म चाहन्छु।
भनेपछि उता निन्द्रा लाग्थेन होला?
उता निन्द्रा लागे पनि नलागे पनि अब अलिकति सर्दी समस्या ठाउँ थियो कि अनि यहाँ चाहिँ भनेको एकदम अहिले खुसियालीमा म बसिरहेको छु।
चिसो अलि सर्दी लाग्ने, समस्या ठाउँ थियो। अहिले जोडी यहीँ सुत्नुहुन्छ बाआमा?
जोडी यहीँ भने
अब उताको घर के स्याहार सुसार गर्नुहुन्छ कि के गर्नुहुन्छ उताको घर?
उताको घरको लागि चाहिँ अनि अब होइन, आफ्नो मनको लागि त मन खुसियाली के भन्न चाहन्छु भने अब यसो एउटा च्याकच्याक मेमे पनि हुन्छ कि हाम्रो त फेरि एउटा के भने यसो अब यो यस्तै पिरोलो ठाउँ छ, दुःख ठाउँ हुँदाखेरि यसो दाउराहरू यसो केही चाहिँ यसो उता पनि यसो त्यो उ गरौँ कि भन्ने हाम्रो यो ध्यान छ, यही मात्रै, अरू केही पनि छैन।
अनि
कविन सर, साथै लाम्बोबा सर्ट मुभीका सम्पूर्ण युनिटलाई, तपाईँहरू आज हाम्रो यो विकट गाउँसम्म आएर तपाईँहरूले उहाँ लालबहादुर बाजे र आइतमाया बोजूको बारेमा केही बुझ्ने चासो देखाउनुभयो र तपाईँहरूले केही सहयोग पनि जुटाइदिनु भयो। यसको लागि यहाँहरूलाई धेरै धेरै हृदयदेखि हामी आभार प्रकट गर्न चाहन्छौँ। र प्रसङ्गवश अब यो उहाँहरू विगत धेरै वर्षदेखि यो पुरानो घरमा चिसो भुइँमा उहाँहरू सुत्नुहुन्थ्यो, प्लास्टिक ओछ्याएर त्यो चिसो भुइँमा सुत्नुहुन्थ्यो। उहाँहरू शारीरिक रूपमा दुवै अपाङ्ग हुनुहुन्छ, हामीले देखिरहेका छौँ। र गाउँमा अलिकति हामीले 2-3 वर्ष अगाडिदेखि उहाँ हाम्रो माङखिमको सेवा साबाज्यूसँग हामी सरसल्लाह गरेर 2-3 वर्ष अगाडिदेखि बाजे बोजूको घर बनाइदिनुपर्छ भन्ने हामीले सोच नबनाएको होइन, बनाएको थियौँ। तर अब बाध्यतावश के चाहिँ भयो भने हामीसँग पर्याप्त स्रोत साधनहरू नभएको, विकट ठाउँ र बाजे बोजूलाई माथि मन्दिरको छेउमा घर बनाइदिउँ भनेर हामीले पनि सोचेका थियौँ। तर उहाँहरू यतै आफ्नै बारीमा आफ्नै जग्गामा घर बनाउने बस्ने भन्ने खालको जुन उहाँहरूको इच्छालाई हामीले नकार्न सकेनौँ।
सही कुरा।
र पछिल्लो पटक केराबारी गाउँपालिकाबाट यो आवास, जनता आवास कार्यक्रम अन्तर्गत होला सायद, यो 24 पन्ता टिन उहाँहरूलाई जस्तापाता उपलब्ध भयो। त्यो जस्तापाता चाहिँ यस्तो बाँसको भाटाहरूले चेपेर बनाइदिउँ कि भन्ने सोच बनायौँ। त्यतिखेरै हाम्रो युवा भाइहरू यता अब हाम्रो राज चबेगु सानोज्यूको उहाँको एउटा टिम युवाहरू हुनुहुन्छ, हामीभन्दा पछिल्लो पुस्ताका भाइहरू, उहाँहरूले होइन अलिकति राम्रै बनाउनु पर्छ, बरु अभियानकै रूपमा जाउँ भन्ने खालको उहाँहरूले एउटा जोस गर्नुभयो। त्यसमा हामीले मात्र सल्लाह सुझाव दिने काम गऱ्यौँ। र यहाँ आएर हामीले यो सुरु गर्दै गर्दाखेरि पानीको समस्या छ, उहाँहरू परदेखि पानी ल्याउनुहुन्छ, उहाँहरू पर खोल्सीसम्म टोयलेट जानुहुन्छ, अनि टोयलेट पनि बनाउनुपर्छ, बिजुली बत्ती पनि ल्याइदिनुपर्छ भन्ने तरिकाले हामीले सोच गर्दा लगभग 1-1.5 लाख जतिको लागत निस्क्यो। र अब हामीले देश विदेशमा सहयोगको अपिल गर्नुपर्छ भन्ने तरिकाले राज चबेगुको संयोजकत्वमा एउटा अभियान समिति नै बनाइयो। र अब दुःख सुख अब युवा भाइहरूले धेरै खट्नु भएको छ, दुःख त धेरै नै आइलाग्यो। अब समस्याहरू भयो, कहिले काठ नपुग्ने, कहिले टिन नपुग्ने, कहिले काँटी नपुग्ने, होइन। अब मिस्त्रीहरूले पनि 15 दिनसम्म यहाँ निःशुल्क श्रमदान गर्नुभएको छ। अब धेरैले आफ्नो तौरबाट सहयोग गर्नुभएको छ। हामीले त मात्र यहाँनिर एउटा अभियन्ता भाइहरूलाई, युवा साथीहरूलाई अलिकति यसो सल्लाह सुझाव दिने काम गरियो। यसरी सर अब उहाँको सबैको सरसहयोगबाट उहाँको यो सानो घर बनाउन सफल भइयो।
हजुर, हजुर। अनि अब जसरी अब अहिले पछिल्लो चरणमा युवाहरूको सक्रियता अभियान चल्यो भन्ने शुक्र सरले भनिरहनु हुँदाखेरि राज सानुजी पनि हामीसँग यतिखेर हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, जोडिनु भएको छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र राज सानुज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र तपाईँ अहिले पछिल्लो चरणमा साहित्य क्षेत्रमा पनि र हरेक सामाजिक क्षेत्रमा पनि निकै सक्रिय तपाईँ बन्नुभएको छ र यसमा एकदम खुसीको कुरा लागेको छ। र खास गरी अहिले विशेष हामीले देखेको, बाहिरबाट हामीले देख्दाखेरि यहाँनिर राज सानु र शुक्र सर दुईजनाको सक्रियता देखिन्छ, हामी त्यही देखेका छौँ। र यसमा अहिले हाम्रो शुक्र सरले भन्नुभएको चाहिँ युवाहरूको पनि विशेष भूमिका छ, उहाँहरूले अभियान चाल्नुभयो भन्ने कुरा बताइरहनु भएको छ। त्यसो भएको कारणले उहाँहरूको जुन अभियान चलाइरहँदाखेरि केही कति तपाईँले जुन प्रतिक्रिया पाउनुभयो अथवा के जस्तो चुनौतीहरूको सामना गर्नुभयो रासानुजी?
विशेष गरेर कविन सर, तपाईँलाई धेरै धन्यवाद र तपाईँहरूको यो लाम्बुवा टिमलाई विशेष त आज म धन्यवाद दिन चाहन्छु। यहाँसम्म आइदिएर यो हाम्रो जुन अभियानलाई तपाईँहरूले नजिकबाट निहालिदिनु भयो होइन, त्यसको लागि म विशेष तपाईँहरूको यो टिमलाई
ल
विशेष गरेर हामीले यो अभियान सुचारू गर्नुभन्दा अगाडिको म थोरै उयो भन्छु तपाईँहरूलाई। जस्तै यहाँ हामीले यो अभियानलाई सञ्चालन गर्नुभन्दा अगाडि सुब्र अङ्कलले हाम्रो भन्नुभयो जस्तै हामीले साधारण बनाउँ भन्ने खालको सोच बनाएको थियौँ। तर यो बनाउँदै जाँदाखेरि के भयो भन्दाखेरि उहाँहरूको त्यो घरभित्र चाहिँ हामी पस्न बिर्साएको रहेछौँ होइन।
हजुर,
उहाँहरूको कस्तो छ त बसाइ भनेर हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो बर्खा मास थियो त्यो बेला होइन, पानी घरैभित्र त्यो पलाउँदो रहेछ होइन।
हजुर
अनि त्यसमा चाहिँ प्लास्टिक बिछ्याएर उपरमा अनेक चिजहरू बिछ्याएर उहाँहरू सुत्नु हुँदो रहेछ, भित्र खाट आँट्दैन रहेछ होइन। त्यो प्रब्लम, त्यस्तो खालको समस्या देखेपछि चाहिँ हामीले विशेष गरेर युवा टिमहरूले चाहिँ एक तरिकाले अब एउटा अभियान चलाउँ, देश विदेशमा धेरै टाढा त होइन, आफ्नै गाउँठाउँमा भएको मान्छेहरू देश विदेशमा छन्, उहाँहरू केही उहाँहरूबाट सहयोग उठाउँ भन्ने खालको उयो भएर चाहिँ हामीले सुरु गऱ्यौँ। त्यसमा चाहिँ अब विशेष गरेर युवाहरूको एकदमै सक्रिय साथ रह्यो है।
साथ रह्यो।
त्यसमा हाम्रो विशेष गरेर सुब्र सर हुनुहुन्छ, यहाँ हाम्रो आदरणीय बाजे हुनुहुन्छ, त्यसै गरी अन्य थुप्रैजना हुनुहुन्छ, उहाँहरूको साथ सहयोग त्यसरी रह्यो। देश विदेशको साथीहरूले पनि तपाईँको कुनै पनि तपाईँको उयो नगरी है, तपाईँको सहयोगमा एकदमै सहयोग गर्नुभएको छ, हृदयदेखि नै सहयोग गर्नुभएको छ। एक दुईजनाले अब केही भनेका छन्, त्यो कुराहरू म यहाँ राख्दिनँ होइन।
हजुर हजुर
कति र प्रतिक्रियाको कुरामा पनि तपाईँको धेरै राम्रो आएको छ, धेरैले राम्रै भन्नुभएको छ।
हजुर
र एउटा यो के पनि हो भन्दाखेरि उहाँहरू जस्तो असहाय है तपाईँको धेरै छन्, कति ठाउँमा यहाँ पार्टी गाविसमा मात्र नरहेर अरू ठाउँमा पनि होला। उहाँहरूमा चाहिँ यस्तो खालको सन्देश जाओस् भन्ने खालको हामी चाहन्छौँ कि छोराछोरी नहुँदैमा होइन, दाजुभाइले नहेर्दैमा हामी एक्लो हुँदैनौँ भन्ने खालको सम्म सन्देश उहाँहरू समक्ष उहाँहरूको त्यो मनमा चाहिँ त्यति भइदियो भने धेरै राम्रो।
हजुर
जस्तै गाउँको मान्छेले पनि उहाँहरूलाई उद्धार गर्न सक्छ भन्ने खालको एउटा हामी सन्देश दिन चाहन्छौँ। र जति पनि सहयोग गर्नुभएको छ देश विदेशबाट सहयोगी मनहरूलाई म यसै होइन निम्जिफुङ युट्युब च्यानलकै माध्यमबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद। अनि अब रासानुजी, अब यो हजुर जसरी अभियान चलाइरहँदाखेरि हजुरहरूले यो अभियान चाहिँ अब कसरी चलाउनु भएको थियो? जस्तै हजुरले एउटा कमिटी नै बनाएर एउटा टिमै बनाउनु भएको थियो कि एउटा समिति नै बनाउनु भएको थियो कि के भन्नु?
हजुर हो, हामीले टिमै बनाएको थियौँ। मेरो संयोजक जगतमा होइन, संयोजकत्वमा तपाईँको कति 7 सदस्य समिति गठन भएको थियो। त्यसमा युवाहरूकै सक्रिय थियो, तपाईँको युवाहरूकै एउटा टिम थियो र युवाहरू त्यहाँ 7 जना मात्र युवाहरू थिए, तर साथ दिने भनेको पुरै गाउँका जति पनि युवाहरू थिए सबैजनाले साथ दिनुभएको थियो। अग्रज हाम्रो व्यक्तित्वज्यूहरू उहाँहरू जस्तो होइन, उहाँहरू जस्तो अग्रजज्यूहरूले पनि हामीलाई साथ दिनुभयो। यता सुब्र अङ्कलहरूले हामीलाई हरदम साथ दिइरहनु भयो होइन, त्यही भएर यो अभियान सफल भएको हो, नत्र सफल नहुन पनि सक्थ्यो है यस्तो अभियान।
हजुर हजुर। अब जसरी नि अब तपाईँहरूलाई घर पनि बनाइदिनु भयो, उहाँहरूलाई अरू खाद्यान्न चिजहरू, खानेकुराहरू, ओढ्ने ओछ्याउने चिजदेखि लिएर सबै कुराहरू जुटाइदिनु भयो। यो एकदमै ठुलो काम गर्नुभएको छ यहाँहरूले।
हजुर, यो एकदम सही कुरा हो।
हो, यो अब तपाईँहरूले घर पनि बनाइदिनु भयो, व्यवस्थित बनाइदिनु भयो उहाँहरूलाई होइन, एकदमै आनन्द भइरहेछ, एकदमै यो पुण्य काम गर्नुभएको छ। अब बाँकी अब के गर्नुहुन्छ हजुरले? जुन तपाईँहरूको टिम त छ नि, समिति त छ, अभियान टोली एउटा टिम छ तपाईँहरूको, त्यो टिमले अब के गर्छ तपाईँहरूको? उहाँहरू अब उहाँहरू त बेसाहारा जोडी त अब उहाँहरूको त अझै पनि लगभग केही सम्म त उहाँहरूले लगभग 20-25 देखि 30 वर्षको हारै त अब अझै जिउनुहुन्छ, बाँच्नुहुन्छ। अब के तपाईँहरूले चाहिँ एउटा कन्सेप्ट गर्नुभएको छ अथवा के सोच बनाउनु भएको छ?
विशेष गरेर उहाँहरूको यो कुराहरू आइरहेछन् होइन, जस्तै हामीले घर बनाइदिइरहँदा, टोइलेट बनाइदिइरहँदा, यो विद्युतहरू होइन, खानेपानीको कुराहरू बनाइदिइरहँदाखेरि धेरैले प्रतिक्रियाहरूमा, कमेन्टहरूमा होइन, हामीले पोस्टहरू गरेका थियौँ, भिडियोहरू हामीले विभिन्न युट्युब च्यानलहरूमा उयो गरिरहँदाखेरि धेरै मान्छेले हामीलाई सोधेका छन्। उहाँहरूलाई घर बनाइदिएर बत्ती ल्याइदिएर मात्र समस्याको समाधान हुँदैन। उहाँहरू अलिकति हैन अब काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ, खाना आफै पकाउन सक्नुहुन्न, उहाँहरू अब एकान्त जङ्गलमा छ हैन, दुखिमार भयो भने के गर्ने भन्ने खालको प्रश्नहरू आइरहेछ। र यसको लागि पनि हामीले के गरिरहेछौँ भन्दाखेरि यो विशेष गरेर हाम्रो टिमले चाहिँ उहाँहरू बाँचुन्जेलसम्म अब उहाँहरूलाई कसरी हुन्छ उहाँहरूको जीवनलाई सहज वितरण गर्ने, निरन्तर रूपमा हामीले
निरन्तर रूपमा तपाईँहरूको काम भइरहन्छ, अभियान
फलो गर्ने,
फलो गरिरहने।
चलिरहन्छ।
र यता अहिले चाहिँ बोजूको मात्र वृद्ध भत्ता आइरहेछ नेपाल सरकारबाट प्राप्त हुने।
हजुर हजुर,
अब बाजेको पनि यो सालदेखि चाहिँ उहाँको पनि हामीले युवाहरूले नै उहाँको प्रोसेसिङ उयो गरिदिने र दुईजनाको वृद्ध भत्तालाई हामीले उहाँहरूको जीवनयापनकै लागि अब उहाँहरूलाई नै सहज गराउने हाम्रो सोच बनाइरहेछौँ।
त्यसमा युवाहरूले
र यो टिम चाहिँ विशेष गरेर उहाँहरू यो ठाउँमा रहिन्जेलसम्म लागि परिरहन्छ।
धेरै एकदम राम्रो कुरो अभियान थाल्नुभएको छ र राम्रो सोच बनाउनु भएको छ। पछिल्लो चरणमा युवा पुस्ताले यो सोच्नु भनेको धेरै राम्रो कुरो हो र हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो महत्त्वपूर्ण विचार, आफ्नो अनुभव, यो जुन अभियान चलाउँदाको अनुभवहरू सेयर गरिदिनु भयो, यसको लागि राजसानु सर र शुक्र सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हामीसँग जोडिनु भएको छ त्यस्तै गरी किराँतेश्वर हाङसम फाल्गुनन्द माङहिमका प्रमुख माङसेवा साबा गुरु हुनुहुन्छ।
फाल्गुनन्द प्रमुख माङ्सेवा
उहाँको नाम त मैले जानिनँ, पूर्णहाङ
पूर्णहाङ।
पुनः सबै
चबेगु। पूर्णहाङ चबेगुज्यूसँग म केही कुरा जोड्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर पनि यो अभियानमा सहभागी हुनुहुन्छ प्रत्यक्ष रूपमा। त्यसो भएको कारणले अब हजुरले के कति सहयोग गर्नुभएको छ यसमा, यो अभियानमा बताइदिनुहोस् न, केही बताइदिन सक्नुहुन्छ कि?
यसको लागि चाहिँ यी वृद्धहरूको लागि चाहिँ मैले पोहोर प्रहरीदेखि नै यसो अलिकता यिनीहरूलाई असुविधा छ, सुविधामा गरिदिउँ, सबै जम्मा भएर एक्लैले एक दुईजनाले मात्रै सकिँदैन भन्दा भन्दै अब कहिले कहिले यसो हेर्छु, अब त्यहीँ बस्छु, त्यहीँबाट आउँछु, हेर्छु हिलोमा सुतिरहेको छ। अनि यो खाट पोहोरै बनाइदिएको मैले, खाट बोकेर लैजाऊ र लैदियो भन्दाखेरि नाप्दा बार्दा आँट्दैन भन्ने भयो। अनि त्यहाँदेखि त्यो माथि अब हाम्रै अब अफिसमै रह्यो, त्यतिकै रह्यो। यसपालि त अनि अलिकता गाउँपालिकाले पनि करकटपन्ना अलिकता सहयोग गर्नुभयो। अनि त्यहाँदेखि घर बनाउनु पनि पोहोर सालै अलिकता 20-25 हजार कति चाहिँ सहयोग गर्नुभएको थियो पहिला किस्ता। तिनीहरू सबै जम्मा हुँदाखेरि जो यतिले त हुन्छ होला अलिअलि त भन्ने पनि भयो। अब के गर्ने, पोहोर प्रहारदेखि नै बाँसको भए पनि टहरा बनाइदिउँ भन्ने पनि भयो। हाम्रो शुक्र सरले म एक घन्टा चाहिँ च्यादर निकाल्छु भन्नुभयो। अनि त्यसमा कसैले त्यहाँबाट पनि म सघाउनु पर्छ, म पनि त्यसमा अलिअलि सहभागी हुन्छु मैले पनि भन्दै गर्दा गर्दै अब गाउँपालिकाले अलिकता सहयोग दिनुभयो। त्यहाँदेखि अलिकता हामीले जोडजार अलिकता आँट आयो बनाइदिनु। अनि त्यहाँदेखि अब युवाहरू समिति बन। अनि हामी बुढापाकाहरूले त उही फटफटी बोल्ने मात्रै हो, तपाईँहरूको गर्ने, बोक्ने, गर्ने, उचाल्ने तपाईँहरूकै हो। हामी बुढो त अनि बुढो सक्दैन, भर लाग्दैन भन्ने होइन कि बुढोले पनि फटङटङ बोल्छ, भरले सक्नै पर्छ भन्ने। त्यस्तै भन्दै के गर्दै भन्दा भन्दै कोहीले अब खाँबा खुट्टीहरू पनि कोही कोहीले टुक्रा टुक्रीहरू बक्सायो, एकजनाले बक्सायो जस्तो लाग्यो। अनि त्यहाँदेखि टुक्रा मुक्राहरू गाँच्दै के गर्दै अलिकता काठ कटाउनु भयो। अनि त्यहाँदेखि लो बनाइदिनु पर्छ, ल बनाऊ है तिमीहरू। म पनि के नभए पनि एक दिन बिरै बिरै म पनि हेर्नु आउँथेँ यहाँ कसरी बनाउँदैछ भनेर।
हजुर
अनि हेर्नु आउँथेँ, दमान्थेँ, लो लो बनायो, जाति हो बनायो भन्थे। अब के गर्नु, सहयोग गर्नु। अब अरू अन्तबाट नगद चाहिँ देश विदेशबाट पनि आउँदैछ भने हामीले के दिनु, बुढाबुढीहरूले गर्नु पनि सक्दैन। हाम्रो किराँतेश्वर फागुनन्द मङहिमबाट धेरै 25 केजी चामल, 25 केजी कोदो, 5 केजी नुन, 2 लिटर तेल र अनि एउटा यो खाट, एउटा तन्ना, एउटा मकलर, यति हाम्रो परिवार मङहिमको परिवारले जे भए पनि सहयोग गरौँ भनिकन हामीले यतिसम्म गरेको हो। अब अरू अरू गर्ने चिज चाहिँ अन्त सहयोगबाट नै यति भएको छ। हामीले पनि यति यहाँ ल्याउनु, यति राख्नु सफलता भएदेखि हाम्रा पनि धेरै नै हाम्रो अलिकता हरक्कै छौँ। यो माथिबाट रोड त्यहाँ थियो, रोडबाट यहाँ ढुङ्गा आउँछ र मिच्छ भनेर भगाउ भगाउ ल बुढाबुढीले उता त पल्लो घरमा भगाउ भन्दा अनि भगायो कि भगाएन, अब त्यहाँ हमेसा छु, अब भगायो म चाहिँ यसलाई यसो। अनि ढुङ्गा पनि अब त ढुङ्गा पनि साह्रै आउँदैन भन्ने हाम्रो पनि अलिकता मन अलिक डह्रो भएको छ। अब त त्यो अरू गर्दा पनि त अनि यत्रो ठुलो त आउँदैन, पहिला रेक्स खोल्दा जस्तो त भनेर हामी पनि अब धेरै नै ढुक्कै भइराखेको छौँ।
ए
अब यो वृद्धहरूलाई पछिबाट अब दुःख बिमार भए यही समितिहरू, यही गाउँलेहरू हामीले नै हेर्नुपर्छ। खानु लाउन नपुगे हामीले नै त्यो पनि हेरिदिनुपर्छ भन्ने हाम्रो पनि सबै युवा बुढाहरूको सबैको हाम्रो स्वार्थ छ।
हजुर
र यति नै भन्दै
हजुर, एकदम धेरै धेरै यहाँले धेरै धेरै महत्त्वपूर्ण काम, धेरै सहयोग गर्नुभएको छ।
हजुर
यहाँहरूको सहयोगप्रति एकदमै हामी आभारी छौँ, खुसी पनि छौँ। यहाँहरूको जुन
हजुर
हजुर
काम देखेर एकदम हामी खुसी छौँ र यही देखेर नै हामी पनि आज आएको हो।
हजुर।
हजुर
र खास गरी अब लगभग हामी लगभग अन्तिम चरणमा छौँ। अब थोरै उहाँहरूसँग भलाकुसारी गर्न चाहन्छौँ। बा आमा, अनि अब यो हामीले सानो पैसा दिएको, अब के गर्नुहुन्छ यो पैसाले के गर्नुहुन्छ?
पैसाको लागि त हामी अब
यो पैसाले चाहिँ के किन्नुहुन्छ अथवा के गर्नुहुन्छ यो हामीले दिएको पैसाले?
हो होइन के कतले हामी यो कोमा कान्छा नायको टुक्रा टुक्री
त्यो अघि गुन्द्री ल्याउँदा
यो आङ्ची टुक्रा टुक्री नेमेन्दी
हुन्छ हुन्छ बा, हुन्छ हुन्छ, हामी गुन्द्री बिना बस्छौँ। हुन्छ, सुन्नुभयो नि,
अनि यो चाहिँ त अब हुनाले
यो हामीले माङहिङले नै बसाएको माङहिङको परिवारले नै
चामल भुटुन मसला किन्नुहुन्छ।
हजुर अब यहाँ भनौँ अब
ए आमा आउनुहोस्, आमा बस्नुहुन्छ, आउनुहोस् आमा,
यो
तपाईँ पर बस्नुहोस् एकैछिन ल, म बोजूलाई।
यतै आउनुहोस् आमा। अनि अनि
बोजू तपाईँ फेरि
अब अनि अब तपाईँको
यो
अनि आमैसँग चाहिँ कहाँ भेट्नुभएको?
आमैसँग चाहिँ माथि अब भनौँ अनि उसको माइती त यो माथि को नि अब हुनु त माथि यो पर होप्रेवा गाउँ चाहिँ बोल्दो रहेछ, होप्रेवा उहाँ पर माइती उसको घर चाहिँ रहेछ।
ए मैतीबाटै ल्याउनु भएको भेटेर?
माइतीबाटै ल्याएको, माइती घरबाटै।
ए फकाएर ल्याउनु भयो कि मागेर ल्याउनु भयो कि के गरेर ल्याउनु भयो?
अब त्यो त अब जाँदाखेरि अब त्यस्तै अब
कि धान नाच्ने प्रचलन थियो?
ओ धान नाच्ने के नाच्नु नि, त्यसो त धान त नाचिएन, त्यसै अब यसो त्यसो अब भटसन गर्दा त अब आइहाल्यो अनि त्यतिकै आएर बसेको नि,
धान नाच्नुभयो कि भएन? ए आइहाल्नु। अहिलेसम्म छुट्नु भएको छैन।
आजसम्म छुटिएको छैन।
तपाईँहरूको राम्रो जोडी छ, एकदम तपाईँहरूको राम्रो जोडी होइन?
हजुर राम्रै नै भन्नु पर्यो। हजुर
ए ल ठिक छ। अनि ल बा हामी आयौँ। अब यहाँहरू अब घर बनाइदिनु भएको छ, यहाँ शुक्र सर रासनु लगायत हाम्रो यहाँका सामाजिक अभियन्ताहरूले बनाइदिनु भएको छ।
हजुर
यो धेरै खुसीको कुरो। तपाईँहरू अब यो नयाँ घरमा बस्नु पाउनुभयो होइन?
हजुर
अब यो ओछ्यान ओर्ने ओछ्यान नयाँ पाउनुभयो होइन?
हजुर
अब तपाईँहरू बस्नुहोला होइन?
हजुर
आज हामी तपाईँहरूसँग भेट्यौँ, खुसी लाग्यो।
हजुर।
अब अनि अरू के छ अब के सोच्नु भएको छ? अब अरू के यसो केही कसरी अब बिताउने समयहरू, बाँकी समयहरू, बाँकी दिनहरू कसरी बिताउने केही सोच्नु भएको छ बा?
त्यो त अब हाम्रो के सोच छ भने अब अझसम्म त जो भ्याएको गरौँला भन्ने, जो सकेको गरौँला भन्ने आफ्नो निर्ध्यान त छ नि नानी। तर अब के गर्नु, एउटा उता हेर काम उता भ्याइँदैन, उता हेर उता छैन, त्यस्तै त हो नि।
अहिले 70 वर्ष पुग्दै हुनुहुन्छ बा। अनि उहाँ चाहिँ 2000 कति सालको भन्नुभयो?
म चाहिँ अब 5 सालको।
5 सालको भनेपछि 75, ए एकछिन, 5 सालको भनेपछि 70, 73 होइन त समथिङ हो, 73 वर्ष पुग्नु भएको छ।
हजुर।
वृद्ध भत्ता थाप्दै हुनुहुन्छ उहाँले?
उहाँ बोजूको चाहिँ
कति कति थाप्दै हुनुहुन्छ आमा?
बोजू त के अब भन्यो के नभन्यो के, अनि बोल्नु त बोल्नुहुन्छ कि उसलाई थाहा छैन।
के बोल्नुहुन्न? बोल्नु। वृद्ध भत्ता चाहिँ तपाईँ थाप्न जानुहुन्छ कि उहाँ जानुहुन्छ?
हजुर, म नै उहाँ अब थाप्नु चाहिँ अब खबर आउँदाखेरि पुग्नु पर्यो, अनि लिएर अनि यसो बोजूलाई।
ए, तपाईँले चाहिँ थाप्न पुगेको छैन उमेर अलिकति।
म चाहिँ अलिकति उमेर पुगेको छैन एउटा
अनि वृद्ध भत्ता थापेर के गर्नुहुन्छ?
वृद्ध भत्ता थापेर त अब यसै बोजूलाई ल है यसरी दियो है नातिहरूले। उहाँ त्यो पनि के छ भने हाम्रो त यहाँ माथि अब सानो सम्बन्धी त हाम्रो सङ्गीता नातिनी हुनुहुन्छ, सङ्गीता नातिनी र यहाँ हाम्रो माइकल नाति त आफ्नो निजी आफ्नो नै नाति, अनि उहाँहरू हुनुहुन्छ हाम्रो अब उता गाविसमा र अनि उहाँबाट उहाँ
ए ए हुन्छ ल बा आमा, हामी लाग्छौँ ल।
हजुर हजुर हजुर
ल राम्रोसँग बस्नुहोस् है, अब आनन्दले बस्नुहोस् नयाँ घरमा है।
हजुर हजुर हजुर।
ल हामी लाग्छौँ है, बाई।
उता के अरे यो
छिटो र सजिलो हुन्छ।
होइन ऊ दादाहरू
ल म लान्छु, हुन्छ होइन त?
हो हुन्छ हुन्छ,
एकदमै राम्रो छ नि,
हुनुहुन्छ, ऊ नातिहरू यताबाट अलिक सुविधा बाटो, यताबाट चाहिँ अलिक समस्या।
हो एकदम राम्रो।
तर अलिक छिटो हुन्छ, हामी जान सक्छौँ।